अब दसैँको छुट्टीमा घरमा जाने, अनि अब नयाँ नयाँ लुगा होइन, अनि अब घरतिर गएर छतमा बसेर चङ्गासँग उडाउने। खै आजकल त आकाशमा पनि खै त्यो चङ्गाहरू पनि म देख्न छाडेको जस्तो लाग्छ मलाई, हुन्छ नि, नत्र अनि त्यो बेलामा चाहिँ घर अति मिस हुन्थ्यो कि। अब त्यो क्षणहरू चाहिँ मलाई एकदम अब म कतिपय बेला चाहिँ म एक्लै बसेर रोएको पनि छु भनौँ न, एकदम नरमाइलो लाग्थ्यो। त्यो बच्चा बेलामा अब नयाँ नयाँ लुगा किन्ने भन्ने एउटा छुट्टै एक्साइटमेन्ट हुन्थ्यो होइन। अब आजकल त लुगा पनि आफै किन्नुपर्छ, उल्टै किनिदिनुपर्छ, त्यसले गर्दा चाहिँ सो आजकल त अब यस्तो माहौल छ कि म आफैले दक्षिणा दिनुपर्ने हुन्छ होइन। घरको जेठो बाटो म यो होइन, भाइ बहिनीहरू अब बहिनी ज्वाइँहरू भइसक्यो, आजकल बिहा भइसक्यो बहिनीहरूको होइन। अब भाइहरूलाई चाहिँ अब अलिकति थर्काएर भए पनि ला यति मात्रै हो भन्ने टाइपको भइ नै हाल्छ नि, तर अब के अरे बहिनी ज्वाइँहरूलाई चाहिँ अलिक मिलाएरै दिनुपर्छ। सबैले आफ्नो आफ्नो खाना निकाल्यो, सेम ठाउँबाट पाएको मलाई बेसी त्यसलाई कम, त्यसलाई बेसी मलाई कम दिन्छ, कसरी पऱ्यो यो भन्ने हुन्छ नि त्यसमा डिस्कस कि अब।
Silicon Education Network, Dilli Bazaar.
नमस्ते, सिनेपाती टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सर्वप्रथम त सिनेपाती टिभी हेरिराख्नु भएको सम्पूर्णलाई विजयादशमी 2076 सालको एकदमै धेरै शुभकामना दिन चाहन्छु। र दसैँको माहौल छ, दसैँको मौसम छ, फिल गरिराख्नु भएको छ, हामी पनि फिल गरिरहेका छौँ यो मौसमलाई। र आज चाहिँ दसैँ विशेष बनाउनको लागि, दसैँ विशेष कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ तपाईँले एकदमै रुचाउनु भएको र राष्ट्रिय स्तरको साईला दाई भन्न चाहन्छु म चाहिँ, हाम्रो साईला दाई हुनुहुन्छ र आज हामी उहाँसँग दसैँ विशेष कुराकानी गर्नेछौँ। गौरव प्रहरी, एकदमै धेरै स्वागत छ सिनेपाटीमा दाईलाई।
Thank you so much.
र first of all happy Dashain.
Same to you, तिमीलाई साथसाथै तिम्रो सिनेपाटी टिमलाई र सिनेपाटी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई 2076 सालको विजयादशमीको शुभकामना भन्न चाहन्छु।
यो दसैँको माहौल, यो मौसमलाई चाहिँ कसरी फिल गरिराख्नु भएको छ दाइले चाहिँ?
अब साँच्ची नै भन्नुपर्दा त्यति साह्रो त्यो दसैँ अझै लगाइसकेको चाहिँ छैन है। र जति पनि अलि साथीभाइहरू जो पनि हुनुहुन्थ्यो, कोहीलाई मैले अब हालसालै मात्रै फोन गरेर कहाँ हो तिमीहरू कता भन्दा कोही अब आउट अफ भ्याली आफ्नो घर गइराख्नु भएको छ, कोही गाउँ गइराख्नु भएको छ होइन। तर काठमाडौँमा it's always feel like हुन्छ नि एकदम त्यो लोन्ली टाइपको फिल हुँदो रहेछ क्या। तर it's been like कति 5-6 इयर्स भयो म काठमाडौँमै दसैँ मनाइरहेको छु होइन। पहिला चाहिँ गाउँ गइन्थ्यो, हजुरबा हजुरआमा हुँदाखेरि गाउँ गइन्थ्यो, तर उहाँहरू अब बितिसकेपछि अब सबै रिलेटिभ्स फ्यामिलीहरू सबै काठमाडौँमै होइसिन्छ। सो तर अझै मलाई चाहिँ पर्सनली मलाई चाहिँ त्यो दसैँवाला त्यो भाइब्स अझै आइसकेको छैन भनौँ न।
सो यो मौसममा पनि दसैँ भन्ने बित्तिकै यो मौसमले नि एकदमै दिइरहेको हुन्छ अरे क्या, दसैँ आयो टाइपको हुन्छ नि, यो मौसम अलिकति शीतल शीतल अनि घाम पनि लागिरहेछ, फेरि जाडो जाडो, यो मौसममा चाहिँ कतिको त्यो आफ्नो दसैँको सुगन्ध पाइराख्नु भएको छ दाइले चाहिँ?
म यस्तो भयो, म आजभन्दा 2 दिन अगाडिसम्म मात्रै पनि मुभीको सुटिङ गरिरहेको थिएँ होइन। त्यसले गर्दा नि म सायद त्यतातिर बिजी भएर पनि होला त्यो फिल लिन पाएको छैन। र जहाँसम्म मलाई लाग्छ जुन त्यो पहिला पहिला अलिकति अब मेबी लाइक बच्चा बेलामाको त्यो टाइमहरू सायद त्यो बेलामा अब दसैँ आयो भन्ने बित्तिकै एकदम म बच्चा बेलादेखि म होस्टेल बसेको होइन। अब दसैँको छुट्टीमा घरमा जाने, अनि अब नयाँ नयाँ लुगा होइन, अनि अब घरतिर गएर छतमा बसेर चङ्गासँग उडाउने। खै आजकल त आकाशमा पनि खै त्यो चङ्गाहरू पनि म देख्न छाडेको जस्तो लाग्छ मलाई, हुन्छ नि, नत्र पहिला it is use to be like हुन्छ नि एकदम कलरफुल स्काई भइरहेको हुन्थ्यो कि चङ्गाहरू उडेर उडेर। आजकल त्यो चिजहरू पनि अलिकति कम हुँदै गएको कि जस्तो लागिरहेछ मलाई। त्यसले गर्दा सायद अलिकति त्यो इन्भाइरोमेन्ट त्यो माहौल हुन्छ नि त्यो रङ्गी चङ्गीवाला हुन त तिमीले भने जस्तो अलिकति त्यो गर्मी अलिकति घट्दै गएर एउटा त्यो अलिकति हल्का हल्का चिसो चिसो खालको एउटा अलिकति रमाइलो खालको मजाको हुन्छ नि वेदर त भइरहेको छ, तर त्यही पनि अलिक त्यो दसैँवाला भाइब चाहिँ अझै पनि सायद मेबी अब आकाशमा रङ्गी चङ्गी चङ्गा नदेखेर होला सायद। अब त्यो बच्चा बेलामा अब नयाँ नयाँ लुगा किन्ने भन्ने एउटा छुट्टै एक्साइटमेन्ट हुन्थ्यो होइन। अब आजकल त लुगा पनि आफै किन्नुपर्छ, उल्टै किनिदिनुपर्छ, त्यसले गर्दा चाहिँ त्यो पहिला जस्तो त्यो मजा चाहिँ नआउँदो रहेछ कि अलि।
ओके, दसैँ तपाईँलाई त्यो माहौल आउनुको लागि चाहिँ के हो, के गर्नु पर्ला जस्तो छ भनौँ न? दसैँ मलाई चाहिँ यो चिज भयो भने चाहिँ दसैँ आएको जस्तो लाग्छ, या यो माहौल भइदियो भने चाहिँ दसैँ आएको जस्तो लाग्छ?
अब साँच्ची नै भन्नुपर्दा चाहिँ म फेरि बच्चा बेलादेखि पनि त्यस्तो त्यो चङ्गा उडाएर रमाइलो गर्ने त्यस्तो खालको त होइन म होइन। तर पहिला पहिला चाहिँ सबै एकै ठाउँमा गेट टुगेदर हुन्थ्यो कि फ्यामिलीहरू। अनि अब मेन त अब दसैँ भन्ने बित्तिकै अब त्यही अब खानेकुराहरूकै भेराइटीकै कुराहरू नै हुन्छ जस्तो लाग्यो मलाई होइन। अनि तर म त्यति साह्रो तास खेल्ने मान्छे त होइन म, तर यो दसैँ तिहारको माहौलमा चाहिँ हल्का फुल्का तास पनि खेल्छु साथीभाइहरूसँग रिलेटिभसँग सँगै बसेर। सो त्यो माहौल त्यो दिन आउन चाहिँ सायद अझै केही दिन कुर्नुपर्छ कि जस्तो लागिरहेछ मलाई। अलिकति त्यो दिन आउन चाहिँ अलिकति टाइम लाग्छ जस्तो लाग्यो।
त्यसपछि ओके दसैँ आयो भन्ने टाइपको।
या काइन्ड अफ मेबी अब सबैजना मेरो कजन्सहरू रिलेटिभ्सहरू पनि अलिकति अब मेबी अब काममा बिजी हुनुहुन्छ होइन, अझै कति अफिसहरूको छुट्टी भइसकेको छैन।
सो सायद अब छुट्टी भइसकेपछि त्यो चाहिँ फेरि त्यो माहौल हुन थाले फेरि डे नाइट नै हुन्छ भनौँ न, त्यो रात दिन भने हामी हेर्दै हेर्दैनौँ, लाइक त्यही 2-4 दिन चाहिँ अब तास तास खेलिन्छ भनौँ न, रमाइलो, त्यो रमाइलो लाग्छ। हजुर
रमाइलो त्यो यो माहौल चाहिँ धेरै चाहिँ खेल्नुहुन्न। त्यस्तो हारेको जितेको त्यस्तो केही छ तास खेल्दाखेरि? किनभने एकदमै खेलिन्छ, परिवारसँग बसेर पनि त्यो हार्ने जित्ने कतिको भइरहन्छ,
हुन्छ के अरे होइन, तर मैले त्यस्तो म धेरै एकदम हार्ने पनि या धेरै जित्ने पनि त्यस्तो त म फेरि त्यस्तो एकदम
फोकस भएन।
म त त्यो जुएको हिसाबले म त्यसरी खेल्दिनँ कि म रमाइलो हिसाबले खेल्ने। तर लास्ट इयरको कुरा गर्नुपर्ने हो भने चाहिँ मैले राम्रै अमाउन्ट जितेको थिएँ भनौँ न।
जस्तै कतिको रेन्जमा थियो त्यो?
त्यस्तो अब जस हाइएस्ट 1000को रेन्जमा भनौँ न, किनभने चाहिँ लास्ट इयरको मलाई याद छ होइन जस लगभग त छुन छुन आँटे जस्तो टाइप, किनभने चाहिँ लास्ट इयर चाहिँ म ठ्याक्कै यही महिनातिर म त्यतिखेर मेरो साईली मुभीको सुटिङ गरिरहेको थिएँ र त्यो बेलामा पनि त्यो एउटा दसैँको माहौल आइसकेको थियो भनौँ सुटिङको बेलामै।
लामो थियो कि क्या?
सो दिनभरि सुटिङ गरेर इभिनिङ प्याकअप भइसकेपछि यसो अब हामी कास्ट एन्ड क्रुहरू बसेर यसो रमाइलोको लागि खेलिन्थ्यो भनौँ न। सो त्यो बेला पनि त्यसो पछि घर फर्केर आइसकेपछि नि त्यो लास्ट इयर चाहिँ मलाई अलिक फापेको थियो दसैँ चाहिँ अलि।
पैसाले पनि फापेको थियो, फिल्मले पनि फापेको थियो, सबैतिर हो।
हजुर हजुर दुवैतिरबाट फापेको थियो।
हारेको के छ मोमेन्ट? हारेको एकदमै धेरै धेरै हारेको त्यस्तो के छ?
त्यस्तो ठुलो अमाउन्ट चाहिँ म अहिलेसम्म हारेको छैन। म फेरि कस्तो खालको पऱ्यो नि धेरै अब मेरो अब आज चाहिँ खासै लक छैन भनेपछि म उठेर हिँडिदिन्छु कि म त्यो धेरै ट्राई गरेर राख्दिनँ म।
कसरी थाहा हुन्छ लक लाग्यो या लागेन भनेर त्यो स्टार्टिङबाटै?
होइन हुन्छ नि त एक प्रकारको अब जस्तो नर्मली अब मलाई फेरि दसैँमा खेल्न मन लाग्ने चाहिँ फ्लास भनौँ न, 3 पत्ती हुन्छ नि। सो त्यसमा हुन्छ नि त अब नर्मली अब ब्लाइन्डै खेलिन्छ होइन, ब्लाइन्ड खेलिन्छ। त्यसमा अब आफ्नो राम्रो आउँदा आउँदै पनि त्यो अर्कोले त्यो टाउकोमा टेकिदिने खालको हुन्छ नि त्यो, त्यस्तो धेरैचोटि आयो भने चाहिँ म यसो सोध्छु आज मेरो भाग्य छ जस्तो छैन जस्तो लाग्छ होइन।
त्यही भएर अल्तन।
त्यसैले म धेरै त्यो ट्राई गरेर राख्दिनँ भनौँ न।
ओके, सो यो तासको मुभमेन्ट त छँदैछ, तर यो बाहेक चाहिँ कस्तो थियो पहिलाको दसैँ? अलिकति सम्झौँ न, गौरव दाईको बालापनको दसैँ भनौँ, त्यो बेलाको त्यो माहौल। तपाईँ नवलपरासीमै हुनुहुन्थ्यो होइन त्यो बेला?
हजुर हजुर।
सो त्यो बेलाको त्यति बेलाको माहौलहरू कस्तो हुन्थ्यो अनि दसैँ अहिले सम्झिँदाखेरि चाहिँ कसरी सम्झनुहुन्छ त्यो दिनहरूलाई चाहिँ?
त्यो मैले अघि नै भनिहालेँ, म बच्चैदेखि म होस्टेल बसेको होइन, म यहाँ काठमाडौँ बसेर पढेँ। अनि अब दसैँको एक त सबैभन्दा लामो छुट्टी भनेको दसैँ तिहारको छुट्टी हुन्थ्यो होइन। सो होस्टेल बसिरहेको बच्चा बच्चीलाई अब त्यो त लामो छुट्टी पाएर घर जानु भनेको त्यही नै एउटा छुट्टै एक्साइटमेन्ट हुन्थ्यो कि दसैँ तिहार भन्दैन अब त्यति लामो छुट्टी छ। अनि त्यसमाथि अब होस्टेलबाट बाहिर निस्केर आयो अनि अब नयाँ नयाँ लुगाहरू किन्यो होइन। अनि हामी गाउँ जान्थ्यौँ। पहिला पहिला अझै मेरो मामा घर चाहिँ नेपालगञ्ज हो, नेपालगञ्ज पनि खुब गइन्थ्यो बच्चा बेलामा दसैँ तिहार मनाउन होइन। त्यतिखेर त्यहाँ हजुरआमाहरू होइसिन्थ्यो। अनि मेरो लाइक कजन्सहरू मेरो फ्यामिली रिलेटिभ्स ठुलो छ क्या मेरो। सो त्यो कारण सबैजना एकै ठाउँमा जमघट हुँदा अनि त्यसपछि सबैजनाको कुराहरू सेयरिङ, नयाँ नयाँ कुराहरू थाहा हुन्थ्यो त्यो। अनि पिङहरू खेल्यो। अब आजकल अब काठमाडौँ हुँदाखेरि चाहिँ पिङ खोज्दा पनि कहाँ जाने हो, कता हो, के हो होइन। इभन गाउँमा जाँदाखेरि त मेरो पहिला मेरो घरको गेटै अगाडि ठुलो रुख छ, अनि त्यहीँ हामीले त्यो डोरी बाँधेर, मतलब मैले त गर्दैन थिएँ, जस मेरो त्यहाँ गाउँको मान्छेहरूले बनाइदिन्थ्यो भनौँ न पिङसिङ। सो घरमै पिङ हुन्थ्यो होइन। त्यो माहौल भनौँ न, त्यसो भएको हुनाले अनि अब सबै रिलेटिभसँगै मिठो मिठो खानेकुराहरू होइन, त्यो टक्क टिकाको दिनमा रातो टिका अक्षता टिका लाएर जमरा टक्क कानमा
त्यो लाइन बस्नु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो हाम्रोमा। किन मैले भने नि त हाम्रो लाइक ह्युज फ्यामिली छ भनेर। सो जस बच्चा बच्चीकोमा चाहिँ फर्स्टमा चाहिँ मै नै पर्थेँ होइन, किन बच्चा बच्चीमा सबैभन्दा जेठो मै नै हो। तर अब किनभने फेरि मेरो फ्यामिलीमा सबैभन्दा जेठो चाहिँ मेरो मम्मी नै हो क्या। सो अनि सबैजना अब हाम्रो घरमा टिका लाउँदाखेरि चाहिँ लाइक अब अङ्कल आन्टी सानीमा सानबुवाहरूको अब त्यो लाइन बस्दा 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 चाहिँ लाइन चाहिँ हाम्रो लामै हुन्थ्यो भनौँ न। तर बच्चा बच्चीको चाहिँ सबभन्दा ठुलो मै नै पर्थेँ। त्यसपछि अझै लाइन टन्नै हुन्थ्यो, मभन्दा पछाडि 10-15 जना अझै होइन। सो फन एकदम रमाइलो हुन्थ्यो। तर अब त्यो चिजहरू आजकल रहेन। अब सबजना अब आफ्नो कोही अब कोही भाइ बहिनीहरू अब विदेशतिर गएका छन्, उता पढिरहेछन् होइन, कोही उतै सेटल भइसके, कोही अब हामी अब आदि फ्यामिली अहिले हामी काठमाडौँमा हुन्छौँ, कोही अब आफ्नो गाउँघर जान्छन्, कोही जान्छ। अहिले चाहिँ अलिकति डिभाइड भयो कि, पहिला पहिला चाहिँ सबैजना सँगै नै हुन्थ्यो होइन, तर अब आजकल चाहिँ अलिकति डिभाइड भएछ भनौँ न। कोही नेपालगञ्जतिर जानुहुन्छ।
त्यो चिजहरू चाहिँ एकदम मिस हुन्छ होला।
एक्ज्याक्टली। अब पहिला पहिला अब मामा घर जाने भनेपछि छुट्टै एउटा रमाइलो हुन्थ्यो क्या होइन। मामा घरमा जाने त्यत्तिकै झन् भान्जाहरूलाई झन् त्यत्तिकै मामा माइजूहरूको छुट्टै माया हुन्थ्यो होइन। अहिले पनि छ, तर it's like अब अहिले चाहिँ अब मेरो घरको छेउमै छ कि मामा घर। सो it like हुन्छ नि अब त्यो छेउमै नजिकको चिजलाई अलिकति उ भने जस्तो हुन्छ नि।
हजुर, नजिकको त्यो
त्यो पहिला पहिला चाहिँ अब ल है नेपालगञ्ज जाने भनेपछि एउटा प्लान हुन्थ्यो, एउटा यो दिनमा जाने, दसैँको बेलामा जाने या यस्तो बेलामा जाने भन्ने हुन्थ्यो होइन। अब आजकल मामा घर छेउमै छ त्यो भएको हुनाले अनि त्यो चाहिँ जतिखेर गए पनि भयो, जे गरे पनि भयो। तर या अब त्यो चिजहरू चाहिँ भनौँ न अब आजकल चाहिँ अब सबै डिभाइड भयो क्या।
कोही विदेशतिर छन्, कोही अब कोही कता काममा बिजी, कोही के, सायद अब बच्चा बेला चाहिँ सधैँ त भइराख्दैन नि त। म पनि अब काममै अब 2-4 अस्ति लास्ट स्याटरडेसम्म मेरो मुभीको सुटिङ गरिरहेको थिएँ होइन। अनि त्यसपछि म त्योभन्दा अगाडि म क्यानाडा गएको थिएँ। म क्यानाडा फर्केर आएर मैले मेरो फ्यामिली रिलेटिभ्स मेरो दाजुभाइलाई म राम्रोसँग भेट्नै पाएको छैन कि, किन कि त फोनमा कुरा भइरहेको हुन्छ, खै दादा हजुर आएर भेटघाट पनि छैन यार भने जस्तो। म नेपाल ल्यान्ड गरेको भोलिपल्ट म मेरो नयाँ मुभीको सुटिङमा बिजी भएँ। त्यसपछि म बुटोल गएँ सुटिङ गर्नको लागि भनेर, अनि अस्ति भएको स्याटरडे भर्खर सकिएको छ सुटिङ। सो अब बिस्तारै म अब फोन सोन गरेर मिलाउँदैछु माहौल।
ओके, भनेपछि योपालिको दसैँ अझ विशेष हुन्छ किनभने लामो समय भयो परिवारसँग त्यति समय बिताउन नपाएको, अब यो चाहिँ एकदम पारिवारिक होला जस्तो छ होइन?
हजुर हजुर,
सो यो
पारिवारिक, हजुर पारिवारिक त हुन त हुने हो, तर मैले अब यसो सुनेअनुसार अब कति परिवार नेपालगञ्ज जाँदैछन् रे, कति उता सुर्खेततिर जाँदैछन् होइन। अब को को मेरो चाहिँ छैन, म चाहिँ यहीँ नै, म काठमाडौँ हुन्छु।
के छ तपाईँको बाहिर जाने प्लान चाहिँ के छ यसपालि?
म यसपालि चाहिँ मेरो दसैँ सबैजना यतै।
बुवा मम्मी यतै हुनुहुन्छ?
अहिले हामी के अरे सबै परिवार नै अब हामी यतै नै बस्छौँ भनौँ न। बुवा कहिलेकाहीँ गाउँ आउनु जाने गर्छिन्छ, नत्र भए चाहिँ हामी तिनजना दाजुभाइ छौँ अनि बुवा मम्मी हामी काठमाडौँ हो।
ओके, सो यतैतिर छ। दक्षिणाको अलिकति मेमोरिज के छ दक्षिणा? किनभने अब घरमा त पाइएन छोरा भएर होइन, सो त्यो अब हामीले यस्तो एक्सपेक्टै गर्न मिलेन। मामा घरमा चाहिँ कतिको पाइयो, धेरै थोरै कति छ दक्षिणाको?
होइन, पहिला पहिलामा त अब लाइक स्कुलमा पढ्ने बेलामा जुन प्रकारको दक्षिणाहरू पाइन्थ्यो त्यो that is like अब त्यति एउटा दक्षिणाले भनौँ न त्यो दसैँभरि तास खेल्न पुग्थ्यो कि। अब लाइक अब मेरो अब सानीमाहरू 4जना होइसिन्छ, 2जना मामाहरू होइसिन्छ होइन। सो त्यति त्यो 5 त्यो 6वटा परिवारबाट मात्रै दक्षिणा पाउँदाखेरि पनि लाइक हुन्छ नि दसैँ तिहार मजाले कट्थ्यो भनौँ न। सो आजकल त अब यस्तो माहौल छ कि म आफैले दक्षिणा दिनुपर्ने हुन्छ होइन। घरको जेठो बाटो म यो होइन, भाइ बहिनीहरू अब बहिनी ज्वाइँहरू भइसक्यो आजकल बिहा भइसक्यो बहिनीहरूको होइन। सो सबैजना आउँदैन, अब आफैले दक्षिणा दिनुपर्ने हुन्छ होइन। सो तर केही छैन, पहिला लिन्थ्यो, आजकल दिनुपर्ने भएको छ होइन।
अहिले यसपालि पहिला पहिला जति लिन्थ्यो त्यसको यसपालि त त्यो सुन्ना एकदम धेरै थप्रै दिनुपर्छ होला।
अब भाइहरूलाई चाहिँ अब अलिकति थर्काएर भए पनि ला यति मात्रै हो भन्ने टाइपको भइ नै हाल्छ नि, तर अब के अरे बहिनी ज्वाइँहरूलाई चाहिँ अलिक मिलाएरै दिनुपर्छ।
सुन्ना पछाडि के छ मेमोरिज केही छ दक्षिणा तपाईँले एकदम थोरै पाएको या धेरै पाएको मामा घरमा सानो सानो बेलामा त्यस्तो के छ?
त्यस्तो होइन, मैले मामा घरहरूतिरबाट त मैले राम्रै दक्षिणा पाउँथेँ कि, किनभने म मामा घर ऊहरूमा सबभन्दा जेठो नाति हो नि त म। सो जेठो भान्जा पनि मै पऱ्यो होइन। सो मलाई त्यस्तो त्यो हिसाबमा चाहिँ म फाइदामै पर्थ्यो भनौँ, सधैँ मैले राम्रै दक्षिणा पाउँथेँ। तर त्यो कहिलेकाहीँ चाहिँ एक्साइटमेन्ट चाहिँ सायद हामी सबैलाई हुन्छ होला, कहिलेकाहीँ त्यो खाममा राखेर दिइसकेपछि हुन्छ नि, कतिखेर चाहिँ गएर खाम खोलेर हुन्छ नि त्यो हेरिहालौँ भन्ने के हुन्छ नि, 100 र 5को छ कि 500 र 5को छ कि हुन्छ नि, कतिखेर चाहिँ गएर खोलौँ, त्यो नलागेको टोइलेट पनि लाग्छ कि त्यतिखेर, कतिखेर टोइलेट चिरेर गएर हेरिहालौँ भन्ने हुन्छ नि। सो सायद त्यो त मलाई मात्रै हुन्छ, सबैलाई हुन्छ होला, त्यो सबैलाई हुन्छ होला, गएर कतिखेर खोलेर हेरिहालौँ भनेर। अनि यसो गरेर हेऱ्यो, खल्टीमा राखेँ कागज, त्यो खाम चाहिँ कति गरेर फ्याँकिदिइहालेँ कि।
दाजुभाइहरू बिचमा हुन्छ किनभने तेरो कति आयो मेरो कति आयो भनेर।
अँ हुन्छ त्यो। अनि लाइक टिका टिका ल्याएर एक ठाउँ भेट भयो, अनि सबैले आफ्नो आफ्नो खाम निकाल्यो, सेम ठाउँबाट पाएको, मलाई बेसी त्यसलाई कम, त्यसलाई बेसी मलाई कम दिन्छ, कसरी पऱ्यो यो भन्ने हुन्छ नि त्यसमा डिस्कस कि अब।
ओभरअल दसैँको माहौल रमाइलो छ। एज अ अब तपाईँ एक्टर भइसकेपछि चाहिँ यसो परिवारसँग बसेर मनाउन नपाएको त्यस्तो कुनै दसैँको मोमेन्ट छ? एज अ त्यो एकदमै तपाईँ एक्टर भइसकेपछि चाहिँ त्यो प्रिभियस दसैँ चाहिँ कतिको मिस गर्नुहुन्छ? यो चिज चाहिँ अहिले हामीले लाइक छुटिरहेको छ, यो चिज चाहिँ अहिले यो माहौलमा हामी बस्न पाइरहेको छैन भन्ने चिज चाहिँ कतिको मिस हुन्छ?
अनि त्यस्तो मैले चाहिँ like it's been like 7 years जति भयो म इन्डस्ट्रीमा काम गरेर होइन। मैले त्यस्तो मिस नै गरेको या त्यस्तो भन्ने खासै भएको थिएन, तर लास्ट इयरभन्दा लास्ट इयर दसैँमा चाहिँ म कामको सिलसिलामा म चाहिँ के अरे युरोप गएको थिएँ। त्यो बेलामा चाहिँ मेरो दसैँ तिहार नै उतै भयो भनौँ न। सो त्यसले गर्दा चाहिँ अलिकति त्यो टाइममा चाहिँ अलिक मिस भयो। र तर म एक्टर हुनुभन्दा पहिला जब म बम्बईमा स्ट्रगल गरिरहेको थिएँ, म लगभग लगभग 3-4 वर्ष नै म नेपाल फर्केर आएन क्या। अनि त्यो पिरियडमा चाहिँ लाइक मैले मिस गर्थेँ भनौँ न दसैँ तिहार। झन् अब त्यो बेलामा अनि अब फ्यामिलीहरूले फोन गरिदिएर अब सबैजनाको अब एक ठाउँमा गेट टुगेदर हुन्थ्यो नि त, त्यो चिज चाहिँ झन् कस्तो नरमाइलो लाग्दो रहेछ कि। यदि फोनै गर्दैनन् केही भएन भने चाहिँ ठिकै छ होइन, थाहा नै हुँदैन आफूलाई, थाहा नै हुँदैन। अनि तर अब त्यस्तो बेला फोन गरेर ए आज हामी यसको घरमा सबैजना गेट टुगेदर गरेर आएको होइन, के छ भगवान्, सबैजनाले पालै पालो पालै पालो कुरा गर्छन् होइन। अनि त्यो बेलामा चाहिँ घर अति मिस हुन्थ्यो कि। अब त्यो क्षणहरू चाहिँ मलाई एकदम अब म कतिपय बेला चाहिँ म एक्लै बसेर रोएको पनि छु भनौँ न, एकदम नरमाइलो लाग्थ्यो।
तर म भन्दा पहिला नै जब म बम्बेमा स्ट्रगल गरेर आएको थिएँ भनौँ न, त्यो बेलाको कुरा हो।
यो चाहिँ इन्डस्ट्रीमा काम गर्नुभन्दा अगाडि
नत्र म एक्टर भइसकेपछि त मैले भने नि आजभन्दा 2 वर्ष अगाडिको दसैँ चाहिँ म एउटा मुभीको सुटिङको लागि म बेल्जियम गएको थिएँ। त्यो बेलामा चाहिँ दसैँ तिहार त्यही नै भयो। मैले पर्सनली के अरे बुवा मम्मीलाई सोधेर यस्तो यस्तो मुभीको अफर आयो, ठ्याक्क फुलपातीको दिन नै उड्नुपर्ने थियो कि, यसो गरेर जानुपर्ने छ भने चाहिँ हुन्छ भनेपछि अब दसैँ त आइरहेको छैन हरेक वर्ष होइन। सो त्यो हुनाले त्यो एउटा चाहिँ मैले मिस गरेँ, नत्र त्योभन्दा अरू त मैले त्यस्तो खासै मिस गरेको छैन। जस सबै रमाइलै भइरहेको छ।
पछिल्लो समय त तपाईँले एकदम धेरै आशीर्वाद पाउनु त विवाहकै होला।
त्यही नै हो, त्यही नै हो। मैले अब हरेकचोटि अब दसैँमा लास्ट अब 3-4 वर्षदेखि भनौँ न, वर्षदेखि नै हो, अब कहिले हो त कहिले हो त भन्ने जस्तो हुन्छ नि।
पछिल्लो 3-4 वर्ष।
अब आशीर्वाद पनि छिटै होस् छिटै होस् भन्ने टाइपको सबैले मलाई आशीर्वाद दिन्छ, त्यही नै हो।
ओके, सो हाम्रो अडियन्सले पनि त्यही सोच्नुहुन्छ होला, यो साईला दाइले चाहिँ साईली कहिले लिएर आउने होला, रियल लाइफको साईली चाहिँ कहिले लिएर आउने होला भनेर चाहिँ होइन।
म पनि अब त्यही नै सोचिरहेको छु कहिले चाहिँ मैले भेट्छु भन्ने कुरा।
अब नेक्स्ट इयर हाम्रो उतापट्टि चाहिँ साइली भाउजूलाई
साइनले पनि होपफुली तिमीले भनेको कुरा पुरा होस्।
आशीर्वाद सबै हाम्रो दर्शकको लागि। Thank you so much दाई र ह्याप्पी दसैँ फेरि पनि तपाईँलाई। एकदमै तपाईँले जे सोच्नु भएको छ अहिलेसम्म जे जस्तो भइरहेको छ, अझ यो दोबर त्रिबर आशीर्वाद र राम्रो राम्रो होस् इन्डस्ट्रीमा पनि, तपाईँको आफ्नो बिजनेस लाइफ पनि, पर्सनल लाइफ पनि सबै राम्रो होस्। एकदम धेरै शुभकामना हाम्रो इन्टायर टिम अनि हाम्रो अडियन्सको तर्फबाट पनि तपाईँलाई। के छ अन्त्यमा चाहिँ अब?
Thank you so much. र तपाईँहरूलाई पनि ह्याप्पी दसैँ, तपाईँ लगायत तपाईँको सिनेपार्टी टिमलाई र अहिले सिनेपार्टी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि विजयादशमीको मङ्गलमय शुभकामना भन्न चाहन्छु। र त्यही हो, मलाई जसरी अहिलेसम्म तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, आगामी दिनमा पनि अब मेरो नयाँ नयाँ चलचित्र, नयाँ नयाँ म्युजिक भिडियोहरू आउँदै गर्नेछ। मैले मेरो तर्फबाट तपाईँहरूलाई गर्न सक्ने कामहरू गर्दै जानेछु र तपाईँहरूको तर्फबाट पनि तपाईँले दिनुपर्ने माया दिँदै गर्नुहोला। Thank you so much.
Thank you so much.